भनिदेऊ त।
सुरुबाट। धन्यवाद भोटा। नमस्कार। यस कार्यक्रम सञ्चालक यस विद्यालयका प्राचार्य तथा भएर मेरा गुरु आज म लघुतावाची शब्दको बारेमा भन्न गइरहेको छु। लघुतावाची शब्द भनेको कुनै पनि वस्तु वरिपरि शब्दलाई लघुतावाची शब्द भनिन्छ। जस्तै मासुको चोख्रो, आँपको बाँसको सुटो, परालको च्याम्रो, दाउराको छेस्को, चामलको ढेँडो, घामको झिल्को, नुनको ढिको, केराको कोसो।
Okay, thank you. जसी आज चाहिँ हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा स्थित बालोदय इङ्ग्लिस बोर्डिङ स्कुलको बच्चाहरूले प्रोजेक्ट आफ्नो आफ्नो प्रोजेक्टहरू देखाउँदै गइरहेका छन्। यसरी यहाँ टेबलमा लेआउट भएको छ। यहाँ मेरो छोरी जेसिका मल्ल, कक्षा 4 निलो 4 ब्लूबाट उहाँ चाहिँ यो लघुतावाची शब्दको बारेमा उहाँले बताउँदै हुनुहुन्छ मेरो छोरीले। त्यही प्रकारले यहाँ
सम्पूर्ण अभिभावकज्यूहरू, सरस्वती पूजा सँगसँगै हामीसँग विद्यार्थीहरूले गरेका शैक्षिक प्रदर्शनीहरू पनि रहेका छन्, कृपया अवलोकन गरिदिनुहोला।
रहेछ अनेकार्थी शब्द रहेछ। यहाँ करण अकरण यस्तो सबै यसरी देखाइरहेका छन्।
यस सँगसँगै हामीसँग बुक मेला, पुस्तक प्रदर्शनी एवं पुस्तक मेला पनि रहेको छ, सो पनि अवलोकन गरेर गइदिनुहोला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
उता प्रोग्राम बच्चाहरूले प्रोग्राम देखाउँदैछन् उता। ल ल आऊ छोरो जेसन, यहाँ मेरो छोराले पनि अवलोकन गर्दैछ यहाँ। ल छोरो हेर कसको राम्रो छ, छोरो हेरिदेऊ कसको राम्रो छ छोरो, दिजूको राम्रो छ। ल ल आऊ हेर्दै जाऊँ, आऊ हेर्दै हेर्दै जाऊँ है। ल कति राम्रो यी बच्चाहरूले। ल thank you thank you thank you सबैलाई thank you, धन्यवाद। बाबु नानीहरूले कति राम्रो गरेछन् यहाँ, बाबु नानीहरूले धेरै राम्रो गरेछन्। ल ए ल ल हेर्नुहोस् प्रोजेक्ट कति छ यहाँ। है छोरो,
यो
ए यहाँ छोरीले लोकल एरियाको नेटवर्क बनाउनु भएको रहेछ। ए यहाँ यो के बनाएको बाबु, यो के हो?
इनपुट डिभाइसको बारेमा। Input device.
Input device. ल ल भन त इनपुट डिभाइसको बारेमा।
इनपुट डिभाइसको बारेमा जस्तै joystick. A joystick is an input device that can be used for control the cursor movement in a computer device.
yes.
अनि अरूहरू पनि जस्तै web camera. A web camera is an input device that combines digital image and to function to computer. And keyboard also. Keyboard is the input device which helps to input data to the computer.
आदरणीय अभिभावकज्यूहरू, अस्ति आनन्दको कार्यक्रम हाम्रो pre primary ग्राउन्डमा सुरु भइसकेको छ, त्यसमा अवलोकन गर्नुहोला।
And light pen. Light pen is an input device that used to select text, picture, and interact with UI. And a mouse. A mouse is a small input device used by hand in control the cursor movement and select.
Okay ल thank you, very good. छोरा अब त जस्तो यहाँ छोरीहरूले पूजा गर्दैछिन्। ल हेर्नुहोस् निकै पुरा ग्राउन्डमा यसरी लगाइरहेको छ। मेरो छोरो चाहिँ अब अवलोकन गर्दै हिँड्दैछ। ल हिँड है छोरो, तिमीले नि हेर्दै हिँड।
अबको क्रममा पुनः एउटा सांस्कृतिक कार्यक्रम।
नमस्ते सबैलाई नमस्ते। कति राम्रो बनाएको हस्पिटल। ल ए पोखरा सिटीको हस्पिटल बनाइदिएछन् छोरीले। ल ल है छोरो यता सानो फुच्चे मान्छेहरू, सानो फुच्चे छोरीहरू। ए
ए राम्रो, ल भेरी गुड। ल
ए
गर्नु यताबाट आऊ ल।
हेर जसो। ल हेर छोरो। ल नमस्कार, नमस्ते। ल राम्रो छ छोरीको, एकदम राम्रो। यो हो तिम्रो? ल गुड। ल कति राम्रो, कति राम्रो। ल यो के बनायो तिमीले? हेल्दी फुड। हेल्दी फुड के के होला भन त?
Healthy food are high in nutrition and unhealthy food are low in nutrition. Low healthy food makes our stomach fulfill, but it also fulfill our nutrition part of our body. Unhealthy food keeps our stomach full fill, but it does not fulfill our nutritional part of our body, and it also cause malnutrition.
Okay good, thank you. ल सानो मान्छे के बनाएको तिमीले सानो मान्छे?
Types of process.
Procession. Good. है लोट्छ है छोरो। ल ल गुड। के हो यो? आर्टिकल्स। ल
यो चाहिँ उसले बनाएको। हेलो।
ल आऊ छोरो, आऊ छोरो यता।
नमस्ते नमस्ते नानी बाबु नमस्ते।
ल ल ल ल ल नमस्ते।
ल ल ल हिँड।
रेमन तिमी कति जाने हो नि? एकजना जान्छन् के छोड्दैमा बोलाउँछ नि त।
के बनाएको तिमीले यो?
डोरेमोन। डोरेमोन।
अच्छा ओके।
हात
टपिक एडजेक्टिभ्स।
मलाई टोक्यो तिम्रो भ्याकुताले। मेरो भ्याकुता होइन रश्मि तिमी कोसँग आउने हो नि? घुम्दैन नि।
छोरो कता गयो? छोरो उता नजाऊ है, लड्छ छोरो। जसन जसन यता आऊ।
We drink water after meal.
ल हेर्नुहोस् बच्चाहरूले कति राम्रो प्रोजेक्टहरू देखाइराख्नु भएको छ सानो बाबु नानीहरूले।
यो चाहिँ हाम्रो टेन्स हो। यहाँ चाहिँ यो टेन्स तिन प्रकारका हुन्छन्, जस्तै past tense, present tense and future tense. Past simple हेर्ने हो भने चाहिँ यसका स्ट्रक्चर्सहरू subject plus V2 plus object हो। यसको इक्जाम्पल्स चाहिँ he played cricket हो। Then past कन्टिन्युसको चाहिँ structure subject plus was were plus V1 plus ING plus object हो।
good
यसको इक्जाम्पल चाहिँ he was playing cricket हो।
गुड गुड गुड, शाबास।
दाइ उल्टो आउनु भएको छ के?
ओ यी हाम्रो आसमा हेऱ्यौ तिमीले? पूजा गर्यौ? ल ग्रिन हाउस।
आज?
Exhibition.
ए ल भन त, तिम्रो कसरी भन्छौ?
Exhibition. Namaskar, my name is Samarpan Dhungana. I read in class 1B. Today I am going to tell about my project work, which is about living things and non-living things. These are living things. They can move from one place to another place and
भयो भुल्यो? ल ठिक छ, गुड, शाबास।
भिडियो बनाउँदा त भुल्दिनँ।
ल त्यसो नि यहाँ सरस्वतीको पूजा भइरहेछ यहाँ। हजुर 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 हजुर, ल्याउ नि त एउटा ल्याउ, लिएर आएको त। त्यो त धुनुपर्छ छोरा, त्यो धोएर खानुपर्छ, त्यो त धुनुपर्छ। हो ल, गयो ल, गीत बिग्रियो। ल यहाँ मेरो छोरी गीता म्याडम हाई भनिदेऊ ल। आज चाहिँ खाइसक्यो, यसले खाइसक्यो बस। ए यहाँबाट आज सरस्वती पूजाको टिचरहरूले यहाँ प्रसाद वितरण गर्दै हुनुहुन्छ। ल आऊ छोरो यता, छोरो यता आऊ। जेसन, ए जेसिका, के हो त्यो त?
यहाँ बुक हेर्ने हो।
यहाँ बुक हो, यो चाहिँ
बाबु म गएँ, तिमी आऊ है त।
बुक फेयर रहेछ। यहाँ चाहिँ बुकहरू राखेको छ सरहरूले, बुकहरू हेर्ने होइन। ल बहिनीहरू, यहाँ ए यहाँ बुकहरू रहेछ। यहाँ हाम्रो सुरज सर नै हुनुहुन्न रहेछ। नमस्कार है सर। है
बुक किन्ने।
बुक किन्ने अहिले पछि किनौँ है सर।
You
अहिले I'm making video.
जेसन
मैले ल तिमीले राम्रो बताऊ कि। लौ नमस्ते, समस्त शब्दहरू नमस्कार नमस्कार नमस्कार, सबैलाई नमस्कार नमस्कार।
Students of class 8 and class 10, please get inside your classroom.
सानो मान्छेले के भन्ने, के हो तिम्रो,
मेरो नाम रश्मिता।
के बताउने हो तिमीले?
ल ल भन, बताउ त।
रङ होला, मलाई त रङ होला होइन, रङ होला,
नमस्कार, मेरो नाम प्रसिद्धि पौडेल हो।
यो त होइन होला। पुरुष र स्त्री दुवैलाई यहाँ पुरुष र स्त्री
म कक्षा 2 हरियोमा पढ्छु। म आज
हजुर।
दुवैलाई बुझाउने शब्दलाई पुरुष मलाई टिचर देखाउ त, तिम्रो टिचर देखाउ त।
लिङ्गको बारेमा भन्न गइरहेको छु। लिङ्ग दुई प्रकारका हुन्छन्, एउटा पुलिङ्ग र स्त्रीलिङ्ग।
यही हो, यो सही हो, यही छ, होइन होला।
पुलिङ्गमा काका, भिनाजु, दादा, हजुरबुबा, बुबा पर्नुहुन्छ भने स्त्रीलिङ्गमा माइजू, दिदी, हजुरआमा, फुपू पर्नुहुन्छ।
अनि स्त्री भनेको के त फेरि? पुरुष र स्त्री दुवैलाई पुरुष भनिन्छ भने।
धन्यवाद।
ल thank you, धन्यवाद। गुड, स्याबास। तिम्रो पर्यायवाची शब्द रहेछ होइन? तिम्रो यिनको के रहेछ फेरि? अनेकार्थी शब्द होइन? अनेकार्थी शब्दमा के रहेछ? कलम। छोरी, मेरो छोरी जेसिकाको चाहिँ यो हो। यी यसलाई माथि राख त छोरी, यस्तो गरेर। ल यी यो मेरो छोरीको चाहिँ लघुतावाची शब्दको बारेमा छ। यो के हो छोरी? ल तिम्रो निकाल त तलको माथि, तिम्रो यहाँ निकाल त माथि। ल राख त। ल ल भन त छोरी, तिमीले अलि साह्रै भन त।
नमस्कार, धन्यवाद यस कार्यक्रम सञ्चालकज्यू, यस विद्यालयका प्राचार्यज्यू र यहाँ उपस्थित हुनुभएका गुरुवर्ग र अभिभावकज्यू र मेरा प्यारा प्यारा साथीभाइहरू। आज म लघुतावाची शब्दको बारेमा भन्न गइरहेको छु। लघुतावाची शब्द भनेको कुनै पनि वस्तुको थोरै वा सानो रूप बुझाउने शब्दलाई नै लघुतावाची शब्द भनिन्छ। जस्तै मासुको चोक्टो, आगोको झुल्को, भातको सुतो, परालको क्याङ्गो, दाउराको छेस्को,
पेडो,
घामको
झुल्को, ढिको, कोसो। ल thank you, thank you, good, स्याबास, राम्रो गर्ने है। नमस्ते। ल ल राम्रो छ, राम्रो। के हो तिम्रो, के हो तिम्रो, के हो भन्ने?
विपरीत शब्द भनेको
दुईटाले भन्ने हो? दुईटाले सँगै भन्ने हो?
शब्द हो भनेको उल्टो अर्थ हो, जस्तै दिनको रात, असलको खराब, भित्रको बाहिर, सफाको फोहोर। धन्यवाद।
गुड, स्याबास, गुड। ल स्याबास। ल बुनु, ल फेरि एकचोटि भन त, छोटो गरेर।
दसैँ हामीहरूको महान चाड हो। दसैँ धर्मावलम्बीहरूका लागि अत्यन्त महत्त्वपूर्ण छ। दसैँ असत्यमाथि सत्यको विजयको प्रतीक हो।
गुड।
दसैँ 10 दिनसम्म मनाइन्छ। दसैँको पहिलो दिनलाई घटस्थापना भनिन्छ। यस दिन जमरा राखिन्छ। दसैँभरि दुर्गा माताको पूजा गरिन्छ। दसौँ दिनलाई विजयदशमी भनिन्छ। यस दिन मान्यजनहरूबाट टीका, जमरा र आशीर्वाद लिने परम्परा छ। दसैँमा नयाँ नयाँ लुगा लगाउने, मिठा मिठा परिकार खाने र साथीभाइसँग रमाइलो गर्ने चलन छ। टाढा रहेका परिवारका सदस्यहरू पनि फर्किन्छन्। यसरी सबैलाई एक ठाउँमा जुट्न र खुसी साट्न साथ गर्न सिकाउँछ।
हजुर,
दसैँ केवल चाड मात्र नभई नेपाली समाजको संस्कृति, परम्परा र पारिवारिक जीवनलाई जोड्ने एउटा महत्त्वपूर्ण माध्यम हो। दसैँले राम्रो काम गर्न, सत्य कुरा बोल्न र सबैलाई माया गर्न सिकाउँछ। दसैँले हाम्रो जीवनमा खुसी र एकता ल्याउँछ। त्यसैले हामीहरूले दसैँलाई खुसी साथ मनाउँछौँ। धन्यवाद।
ल thank you, धेरै राम्रो, गुड, स्याबास। यहाँ छोरालाई ल हिँड छोरो, पेट दुख्यो अरे छोरालाई। ल।
ल छोरीले बालोदय इङ्ग्लिस बोर्डिङ स्कुलबाट केमा हो छोरी यो?
Dance competition.
अन्तर्सदनात्मक तीज गीत तथा नृत्य प्रतियोगिता 2081मा तृतीय हुनुभएको, तिस्रा हुनुभएछ छोरो। तीजको गीत गाउने कम्पिटिसनमा छोरो चाहिँ थर्ड पोजिसन भएर एउटा सर्टिफिकेट ल्याउनु भएछ। अनि एउटा कपी देखाइदेऊ छोरी। एउटा कपी ल्याउनु भएछ छोरीले। र छोरीलाई धेरै धेरै धन्यवाद छ। यस्तै प्राइजहरू ल्याउँदै गर्नुपर्छ है छोरी। अस्ति नै मेडल केमा ल्याएको रे?
Medal running race.
Running रेसमा ल्याएको। छोराले भाइले पनि आज रनिङ रेसमा फर्स्ट लिएर आएछ, तिमीले पनि ल्याउने है। ल गुड, यस्तो सर्टिफिकेट ल्याउनुपर्छ अनि फर्स्ट हुनुपर्छ है पढाइमा पनि। ओके ल भाइ।